अनि तपाईँको छ नि जेसा त सानो बच्चा जस्तो देखिनुहुन्छ, अब फेरि आशिषलाई बालविवाहको मुद्दा हाल्ला नि, कति भयो उमेर?
नारी त छ हाम्रो।
नागरिक त छ, टेन्सन गर्नु पर्दैन।
तपाईँले सिधै फोन गरेर छिट्टो लिन आऊ भनेर
भन्नु परेन त, छिटो आउनु परेन,
किन यसरी आत्तिएको हौ जेसा?
आत्तिनु परिहाल्यो नि। एक बारको जुनीमा बिहे भएको एकचोटि, अनि आत्तिनु परेन त्यो बिहेमा।
होइन
चाँडो त के भनौँ, मान्छेले 18 वर्षमा त 15 वर्षमा त छोराछोरी पाउँछ।
अनि जेसा त फेरि काकै अन्डा चोरे यस्तो बाटी छ के अरे भोलि बिहान सोझो मान्छेलाई हो कि नभन्नु त, तपाईँ त बाटी हो फेरि है।
होइन, एकजना
बाठो हुनु पर्दो रहेछ क्या, नत्र हेप्छ मान्छेले। पहिला म कस्तो सोझो थियो, कस्तो हेप्थ्यो, अब बाटो भएपछि कसले हेप्छ, कसैले हेप्छ।
हो, विवाह पनि गर्नुभयो, बेबी प्लानिङ चाहिँ कहिले हो?
त्यो 10 वर्षपछि
किन?
10 वर्ष त अलि धेरै भएन।
अनि
उहाँ बिना म कहीँ पनि जाँदिनँ,
ए
त्यो चाहिँ हो।
त्यस्तो हो क्या। उहाँ बिना म कहीँ पनि जाँदिनँ, कुनै सँगै जानु।
सँगै जानुपर्ने?
टोइलेट गयो नि मसँग जानुपर्ने होइन, त्यस्तो हुन्छ नि, बाहिर त अँध्यारो हुन्छ नि त, हाम्रो टोइलेट बाहिर छ नि त, उसलाई अँध्यारोबाट डर लाग्छ कि, त्यही भएर त्यस्तो नराम्रो।
अलिक टाढा छ भन्नु खोज्नु भएको, अलिक सिधै भन्नु नि त अगाडि नै।
अलिक टाढो छ नि त टोइलेट, त्यही त नि।
अब पहिल्यैदेखि सँगै
यो त तपाईँले भन्दा डबल मिनिङ लाग्यो कि
उहाँको डबल मिनिङ नै जान्छ, त्यही भएर टिकटकभरि अनि नराम्रो कमेन्टहरू गरिरहेको हुन्छ प्रायःले।
हो? ए
तर उहाँले अब मनमा हजुर
ठिक छ, त्यो फ्यान फलोवरको आशीर्वाद हो होइन जेसा?
हो,
जेसाले त्यस्तो कहिले पनि त्यस्तो गर्नुहुन्न।
छोरी छोरी होइन, छोरी
उहाँले चाहिँ के भन्नुभयो त?
मैले छोरा
जो
दुईजना नमिलिरहेको रहेछ।
पुरै मिल्दैन। अनि
छोरा उहाँलाई, छोरी मलाई।
पहिला के बनाउने जेसा?
हजुर
पहिला छोरा बनाउने छोरी बनाउने? त्यो नयाँ नयाँ जोडी भएपछि साह्रै नै माया लाग्छ अरे क्या, अति नै माया लाग्छ अरे। अनि माया लाग्नुको पछाडिपट्टि शङ्का पनि हुन्छ अरे। कहिलेकाहीँ शङ्का हुन्छ कि हुँदैन एकअर्काप्रति? जेसाबाट जानु चाहिँ।
शङ्का हुन्छ र
मबाट त हुँदैन, अब हुने भए त अब कतिले खै के थाहा, त्यो त तपाईँ मनको कुरा सोधेको उहाँले।
मबाट चाहिँ हुन्छ, शङ्का त देखिहाल्छ नि गऱ्यो भने त।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि टिकटक भाइरल जेसा तामाङ। जेसा तामाङले विवाह गरेको एक महिनाभित्रै ठुलो व्यवसाय सञ्चालन गर्नुभएको छ। अत्यन्तै सुविधा सम्पन्न फुड सेन्टर क्याफे खोल्नु भएको छ। जेसालाई यतिसम्मको सपोर्ट गरेर श्रीमानको यसमा चाहिँ दयाको दृष्टि भनौँ अथवा निगाहको अँगालो छ भने के छ, कसरी यो छ व्यवसाय सञ्चालन गर्नुभएको छ, यो भन्दा सोध्नै बाँकी छ। म कुराकानीमा जोडिन चाहन्छु। नमस्ते, स्वागत छ यार दुवैजनालाई।
ए हस्, नमस्ते।
जेसा नमस्ते।
नमस्ते नमस्ते।
अलिक ठुलो बोल्नुपर्छ है, मान्छे सानै भयो भने।
होइन अलिकति
अनि यो विवाह भएको एक महिना भयो। जेसाले त हामीले सबैले चिन्छौँ। जेसाको श्रीमानज्यूलाई चाहिँ परिचय दिँदै गर्दाखेरि कसरी
कसरी भन्नु, अब पहिल्यैदेखि मेरो चाहिँ आशिष तामाङ, घर नुवाकोट।
नाम भनिदिनुहोस्? आशिष तामाङ। हजुर
हामी त अब भेटेको त पहिल्यै हो, अब रिलेसनलाई पब्लिक चाहिँ गरेको थिएन।
हजुर, गर्नुभएको थिएन।
हजुर,
ए जेसा, तपाईँले हामीले पहिला तपाईँ भाइरल हुँदै गर्दाखेरि अन्तर्वार्ता लिँदाखेरि त तपाईँको बोयफ्रेन्ड अफेयर चलेकै छैन भन्दा छैन भन्नुभएको थियो त, उहाँले त पहिलेदेखि थियो भन्नुभएको थियो त।
त्यस्तो बोयफ्रेन्ड गर्लफ्रेन्डै थिएन, अनि साथी भनेर थियो।
के थियो?
अनि पछि त अब फ्यामिलीसँग जोडिँदै जाँदा अब ल
हुनै पर्ने बाध्यता भयो क्या है?
बाध्यता के भनौँ, राम्रै थियो। अनि
अलिकति व्यवसायको कुराकानी जोड्छौँ हामी। कति खर्च लाग्यो यो हेर्दाखेरि त धेरै ठुलो हल छ, सुविधा सम्पन्न छ, बर्थडे सेलिब्रेसन गर्न मिल्ने रहेछ, सानोतिनो यहाँ बैठक पनि गर्न मिल्ने रहेछ, अत्यन्तै सुविधा सम्पन्न छ क्याफे। कति खर्च लाग्यो?
खर्च त कति कति अब
नाम त मेरो नामले चाहिँ मेरो नामले हो। अब सबै चाहिँ हेर्ने उहाँले हो क्या, खर्च सर्च अब उहाँलाई थाहा होला।
होइन, खर्च कति लाग्यो भन्ने कुरा। ए लगानी कति लाग्यो भनिदिनुहोस् त ज्वाइँ साहब।
कति लाग्यो भन्नु, अब हिसाब गर्नै बाँकी छ, अझै खर्च जाँदैछ। अब भर्खर त
अहिलेसम्म कति खर्च गर्नुभयो?
भयो होला 30-40 बढी नै भइसक्यो।
बढी भयो। जेसाले भन्नुभएको थियो 50 ओभरै क्रस भइसक्यो भन्ने कुरा आएको थियो।
यताउति गर्दा चाहिँ
अब यता त्यो त यो रेस्टुरेन्टको लागि मात्र, अब यता डेकोरेसन यताउता गर्दा त 60-70 नै अब त्यो त पुग्छ।
पुग्छ भनेपछि तपाईँहरूले योभन्दा पहिला नै सञ्चालनमा लिनुभएको थियो कि के हो?
हामीले चाहिँ यस्तो यो हजुर, यो बन्द गरेको क्याफे हो, बन्द गरेको क्याफे।
ओपनिङ त आज गर्दै हुनुहुन्छ। ए
अनि हामीले चाहिँ अब लिएर ग्रान्ड ओपनिङ गरेर अब हजुर आज गर्ने।
ग्रान्ड ओपनिङ चाहिँ आज गर्दै हुनुहुन्छ तपाईँहरू। आज के शुभ साइड थियो?
शुभ साइड
आज हामी दुईजना भेटेको थियो नि त, त्यही भएर यही दिनमा शुभ सायद।
हो र? ए यही दिनमा कति वर्ष अगाडि?
हामी कहिले 3-4 वर्ष अगाडि
त्यस्तै हो।
3-4 वर्ष अगाडि यही दिनमा भेटाउनु भएको थियो, त्यही भएर यही दिनमा तपाईँहरूले ग्रान्ड ओपनिङ गर्नु।
यही दिनमा भेटेर चाहिँ झगडा भएको हो क्या।
झगडा? कस्तो झगडा पऱ्यो?
झगडा पऱ्यो त्यतिखेर त साथी साथी थियौँ, साथी होइन पहिला चाहिँ नाचिने थियो नि त, अनि झगडा परेको थियो। यही दिनमा झगडा परेको थियो, यही दिन झगडाले नै बोल्यो हो नि त हामी दुईजना, अनि त्यही भएर यही दिनमा राख्थ्यौँ
त्यही भएर आज यही डेटलाई चाहिँ टार्गेट गरेर अनि
ए विशेष गरिकन आजको यही डेट राख्नुको कारण नै तपाईँहरू झगडा पर्यो, झगडापछि मिलन भयो, मिलनपछि विवाह भएको यही डेट त होइन नि फेरि।
भेट भयो।
विवाह भएको त। अस्ति भर्खर त विवाह, एक महिना त भइरह।
ए है, नयाँ विवाह गरिसकेपछिको अनुभव सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई, कस्तो हुँदो रहेछ?
खै कस्तो भन्नु, अब पहिला म चिनेको थिएन, अब चाहिँ चिनिने भयो।
हो
जोडिसकेपछि चाहिँ अब धेरैले अब अहिले बाहिर हिँड्दा पनि जेसाको बुढा जेसाको बुढा सबैले भन्नुहुन्छ।
भन्छन्,
पहिला त अब त्यस्तो हाम्रो पब्लिक त थिएन नि त।
तर तपाईँहरूको विवाह भयो भन्ने कुरा कसैले पनि विश्वास गरेका थिएनन्, किन?
खै सबैले सुटिङ सुटिङ, अब उहाँ मोडल भएर नि होला अब, त्यही भएर होला सायद।
एक्टिङ पनि आउँदो रहेछ त बुढीलाई
दुई तिनवटा गीतै छ नि उहाँको,
है।
म्युजिक भिडियो छ त।
म्युजिक भिडियो छ त, त्यही भएर नै
तपाईँले भगाएर लिएर गएको हो गाउँमा?
भगाएकै
भगाएको त के भन्ने, अब जाँदा चाहिँ भगाएको जस्तो देखिन्छ होइन, तर त्यस्तो भागेको चाहिँ होइन कि फेरि।
लाना चाहिँ केमा लानुभयो? बाइकमा लगेको भिडियो भाइरल भएको थियो के अरे?
स्कुटरमा जान मन त स्कुटरमा पनि थिएन, झन् हामीले त गाडीमा जाने भनेको थियो है, बसमा थियो पनि, तर होइन स्कुटरमै जाउँ भनेर गएको मात्र।
अच्छा। अनि जान त जाने, उहाँको घरमा चाहिँ जान मानेको थिएन नि त तपाईँ, होइन?
ए त्यो त कन्टेन्ट,
ए कन्टेन्ट बनायो हो
त्यो कन्टेन्ट
त्यो त यसै कहाँ झन् मलाई कतिखेर लिन आउने छिटो आऊ भन्ने मै, अनि म जान मान्दिनँ होला त,
के भनेपछि तपाईँले नै फोन गरेर बोलाएको मलाई लिएर जाऊ भनेर।
छिटो लिन आऊ भने होइन। यो दिनमा फिक्स भएको थियो नि त फ्यामिली हाम्रो सबै भनौँ न, कुराकानी भएर आमा बाउसँग नि कुरा, बाउ त के भने मलाई ससुरा बा भनौँ न, बाबा सासु आमा मेरो मम्मी कुरा
फ्यामिलीसँग नि कुराकानी भएको थियो।
कुराकानी फ्यामिलीले भइसकेको थियो, तपाईँले सिधै फोन गरेर छिट्टो लिन आऊ भनेर
हजुर।
भन्नु परेन त, छिटो आउनु परेन,
किन यसरी आत्तिएको हौ जेसा?
आत्तिनु परिहाल्यो नि। एक बारको जुनीमा बिहे भएको एकचोटि, अनि आत्तिनु परेन त्यो बिहेमा।
होइन, ज्वाइँ साहबको नाम के पो अरे?
मेरो आशिष,
मैले आशिषै भनेर बोलाउँदा हुन्छ नि होइन?
अब टिकटकमा चाहिँ आशय भन्छन् सबैले,
एक गाउँमा चाहिँ आशय भन्छन्
होइन कि टिकटकमा
टिकटकमा चाहिँ आशयबाट चिनिन्छ।
टिकटकमा। ए
अब मेरो रियल चाहिँ आशिष नै हो।
आशिष, आशिषजीलाई चाहिँ सिधै श्रीमती, तपाईँको अहिले त श्रीमती हुनुभयो, उतिखेर त साथी थियो होला, सिधै फोन आएर मलाई भगाएर लिएर जाऊ चाँडै भन्दाखेरि के मनमा परेको कुरा, तपाईँले महसुस भएको कुरा के हो?
हजुर। यस्तो भयो, म एक्लै आउँछु लिन आउँछु भन्दा नि नहुने रे, 7-8वटा बाइक ल्याउनु पर्छ, मलाई त फिल्ममा जसरी लिन आउनुपर्छ।
वाह, डिमान्ड त थुप्रो रहेछ नि है।
फोन गरेर फेरि अनि यता साथीहरूलाई अब दाईहरू हुनुहुन्थ्यो, दाईहरू अनि सबै हामी कति 6-7वटा बाइकमा गएर गुडुङ गएर लिएर आइदियो,
गुटुङटुङ साउथ इन्डियन मुभी जस्तै, भिलेन जस्तै भएर गइयो कि हिरो जस्तै भएर गइयो?
जस्तै भयो।
हिरो हो नि
हो र?
हिरो हो नि,
मेरो त, भिलन त कहाँ,
भिलेन त बन्नै भएन नि। अब बिहे गर्ने बेलामा कहाँ भिलेन बन्यो भने त, अनि बिहे बल्ल बल्ल हुन लाग्छ, फेरि छुटिहाल्छ नि।
टक्क हेर्दा पनि जिउडाल मिल्दो रहेछ, चिटिक्क साना चक्लेटी दुइटै भन्छ नि त्यस्तो
ऊ चक्लेटी, म त गोरै छु त अलिकति
सबैले काले काले भन्छ।
तपाईँले।
हजुर, काले चाहिँ होइन, चक्लेटै होला रहेछ।
चक्लेटी हो ऊ त होइन
खास जेसालाई चाहिँ आशिषको के मन परेर चाहिँ सिधै फोन गरेर छिट्टो लिन आऊ भने?
भन्नाले ए के मन परेर बिहेभियरमा उसले जुडाल त सुकुडै छ, अब जुडाल त हेर्नु भएन, काले छ, तर काले ए जुडाल हेरेर थोरै न त्यो जीवन काट्ने हो र भनेको के।
जिउडाल मन पर्यो कि स्वभाव मन पर्यो कि? हो र?
अनि त
तपाईँले चाहिँ
पहिला त्यस्तो हालतमा हुँदा त साधिने मान्छेले, अनि त्यही भएर अलिकति मन परेर।
हो र जेसालाई मन पराउनुको पछाडिपट्टि अथवा के चाहिँ मन पर्यो जेसाको तपाईँलाई?
अब यस्तो हो, उहाँले नि अब दुःखै पाएको हो, म पनि अब त्यस्तो दुःखै पाएको हो।
ए सबै कुराहरू बुझेरै तपाईँले गर्नु।
हजुर, हामी एकदम साथी, हामी रिलेसन भने चाहिँ पहिला कस्तो थियो भने साथीको मसँग 100 रुपियाँ नहुँदा उहाँलाई माग्थेँ, म उहाँसँग नहुँदाखेरि मैले दिन्थेँ।
हामी त पहिलादेखि हो नि,
ए त्यति क्लोज फ्रेन्ड थियो तपाईँहरू है?
त्यस्तो
फ्रेन्डै थियो त्यतिखेर चाहिँ, फेरि त्यस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ थिएन क्या, साथी मात्र थियो क्या त्यतिखेर।
हामी साथीकै नाता नै थियो। अब मम्मीहरूले पनि अब हुन्छ नि त, अब राम्रै छ, उहाँ नि दुःख पाएको, म पनि अब त्यस्तै।
अब मेरो उसकोपट्टि त्यस्तो भने मेरोपट्टि पनि राम्रो छ, सोझो छ, दुःख गरिरहेछ भन्ने।
अनि जेसा त फेरि काकै अन्डा चोरे यस्तो बाटी छ के अरे भोलि बिहान सोझो मान्छेलाई हो कि नभन्नु त, तपाईँ त बाटी हो फेरि है।
होइन, एकजना
बाठो हुनु पर्दो रहेछ क्या, नत्र हेप्छ मान्छेले। पहिला म कस्तो सोझो थियो, कस्तो हेप्थ्यो, अब बाटो भएपछि कसले हेप्छ, कसैले हेप्दैन।
हो आमा कुरा पनि अहिले त कस्तो मिठो जाँदो रहेछ नि त जेसाको त है। यही कुरामा पटाएको हो कि जेसाले?
बुढो सोझो भयो भने बुढी चाहिँ अलि कडै हुनुपर्छ अरे कि त बुढी सोझो भयो भने बुढो अलिक कडा हुनुपर्छ अरे भन्छन्।
हजुर। तपाईँहरू दुईजनामा को कडा को सोझो?
अब म खासै त्यस्तो म त बोल्नलाई अब त्यस्तो आउँदैन। अब मेरो उहाँ बिना म कहीँ पनि जाँदिनँ,
ए
त्यो चाहिँ हो।
त्यस्तो हो क्या। उहाँ बिना म कहीँ पनि जाँदिनँ, कुनै सँगै जानु।
सँगै जानुपर्ने।
टोइलेट गयो नि मसँग जानुपर्ने होइन, त्यस्तो हुन्छ नि, बाहिर त अँध्यारो हुन्छ नि त, हाम्रो टोइलेट बाहिर छ नि त, उसलाई अँध्यारोबाट डर लाग्छ कि, त्यही भएर त्यस्तो नराम्रो।
अलिक टाढा छ भन्नु खोज्नु भएको, अलिक सिधै भन्नु नि त अगाडि नै।
अलिक टाढो छ नि त टोइलेट, त्यही त नि।
अब पहिल्यैदेखि सँगै
यो त तपाईँले भन्दा डबल मिनिङ लाग्यो कि।
उहाँको डबल मिनिङ नै जान्छ, त्यही भएर टिकटकभरि अनि नराम्रो कमेन्टहरू गरिरहेको हुन्छ प्रायःले।
ए
तर उहाँले अब मनमा हजुर
ठिक छ, त्यो फ्यान फलोवरको आशीर्वाद हो होइन जेसा?
हो हो,
जेसाले त्यस्तो कहिले पनि त्यस्तो गर्नुहुन्न। अनि तपाईँको छ नि जेसा त सानो बच्चा जस्तो देखिनुहुन्छ, अब फेरि आशिषलाई बालविवाहको मुद्दा हाल्ला नि, कति भयो उमेर?
नारी त छ हाम्रो
नागरिक त छ, टेन्सन गर्नु पर्दैन।
होइन। यस्तो हो नि त, मम्मीहरूले नि फ्यामिलीबाट नि माने हो नि त। अब हामीले पनि अब उता मुद्दा हाल्नलाई त अब मम्मीहरूले नमानेर हजुर सबै एकदम एकदम।
यस कानुनी प्रावधान पुरा गरिसक्नु भएको छ उमेर हदबन्दी चाहिँ। कतिपयले त शङ्का गर्छन् क्या, सानो कदको हुनुहुन्छ नि त जेसा पनि, अनि तपाईँ पनि सानै।
अब त बेदर्द पनि देखाइदिने हो क्या।
ए बिहा दर्तै गरिसक्नु भयो भनेपछि अब नेपालमै केही गर्नुपर्छ भन्ने खालको जोडीले सोचेर यत्रो क्याफे खोल्नु भएको छ होइन त?
हजुर गरिसकेँ। अब कति अर्काको दुःख गर्नु, अब आफ्नोमै दुःख गर्ने
अब भयो भने गरौँ न, अनि अर्काकोमा कति दुःख गरियो गरियो, अब आफ्नोमा पनि अलिकति
जेसाले चाहिँ विवाह गर्नुभन्दा पहिला क्याफेमा काम गर्दै हुनुहुन्छ अरे भन्ने खालको समाचार आएको थियो, सुन्नमा आएको थियो।
गर।
उहाँसँगै हो कि अर्काको क्याफेमा हो कि कसको क्याफेमा चाहिँ काम गर्नु
होइन, हामी चाहिँ छुट्टै छुट्टै काम गर्थ्यौँ नि।
छुट्टै छुट्टै थियो हामी,
हो? ए
ऊ पनि कामै गर्थ्यो अर्को ठाउँमा, म नि काम गर्थेँ अर्को ठाउँमा।
अनि त्यसपछि कसरी त भेटघाट कुराकानी कतिको हुन्थ्यो? विवाह गर्नुभन्दा पहिला त गुड नाइट नभनिकन सुत्दैनन् रे प्रेमिल
त्यस्तो हुँदै
त्यस्तो
जोडीहरू त,
हुँदैन,
पनि थिएन हाम्रो, त्यस्तो थिएन,
गुड मर्निङ नभनिकन उठ्दै नउठ्ने अरे।
त्यस्तो
त्यस्तो केही थिएन।
रातभरि फोन गर्दाखेरि कतिसम्म बज्थ्यो टाइम?
जस्ट फ्रेन्ड।
त्यस्तो राति बोल्ने टाइम हुनु पर्यो नि,
थकाइ लागेर आएको हुन्थ्यो,
अनि कहाँ बोल्ने टाइमै हुँदैन नि।
भेट्ने टाइम नै हुन्थेन। म
बिहानको 3 बजे त म काममा जानुपर्छ, ऊ फेरि बिहान 8, 6, 7 बजे काममा जानुपर्छ,
है
7देखि
अनि म चाँडै सुत्थेँ।
भनेपछि त तपाईँहरू राम्रोसँग त्यो प्रेम सम्बन्धमा बस्दाखेरि पनि राम्रोसँग रमाइलो गर्ने वातावरण पनि भएन नै छ है।
त्यस्तो त थिएन।
त्यस्तो रमाइलो त केही गरेन हामीले,
अब अर्काको काम गरेपछि रमाइलो घुम्न जानु मन लाग्थ्यो, तर के गर्नु अर्काको काम गरेपछि छुट्टी नपाउने, बनाइ
तर हुन त
छुट्टी
खानु पर्थ्यो।
त्यही भएर आफ्नो सुरु गर्नुभयो अहिले।
पाउँदैन थियो।
अब आफ्नो दुःख सुख गरेर गरियो, अब गरियो भनेर
अहिले त अब गरियो अलि नाम कमाइयो भनौँ न।
नाम कमायो, यति चाहिँ खोले। अब अर्काकोमा कति दुःख गर्नु, अब चाहिँ आफ्नोमै गर्नुपर्छ, के त गर्नुपर्छ भनेर अब एउटा आँट लिएर उहाँले नि होइन गर्ने भने गरौँ न त भनेर अब खोलिहालेँ।
आशिष र हाम्रो जेसाले यति ठुलो लगानीमा यत्रो क्याफे खोल्नु भएको छ, यो सबै स्रोत भनौँ न आर्थिक स्रोतहरू चाहिँ आशिषकै घरबाट हो कि जेसाले पनि सपोर्ट गर्नुभएको हो कि भन्ने खालको दर्शकहरू अथवा फ्यान फलोवर्सहरूले पनि चासो राख्ला।
त्यो
ला के सोध्नु भएको यस्तो
कहाँबाट आयो, कसले सपोर्ट गर्यो भन्ने खालको, अथवा तपाईँहरूबाटै कमाएको पैसा थियो कि भन्ने कुरा पनि आउला के?
यो त होइन, यस्तो हो। अब त्यो खुलाउनु न भन्नु न
खुलाइदिउँ।
यस्तो हो भनौँ न, टिकटकबाट पनि छ होइन, सबै मेरो छ भन्दिनँ, उहाँको पनि छ, कतिपय कुरा ऋण पनि छ, थियो
ए
होइन,
ऋण पनि थियो, उहाँको पनि छ पर्सनली, मेरो पनि पर्सनल छ, त्यति हो। अरू त त्यस्तो केही पनि होइन।
घर फ्यामिलीबाट स्वीकृत पाएर विवाहबारी गरेको भन्ने कुरा त आयो जेसा। बाबा त इन्डियामा हुनुहुन्छ, बाबालाई जानकारी गराउनु भएकै छ कि छैन?
बाबाले वास्ता गर्नु भएन भने मैले किन गर्नु र?
गर्नुपर्छ नि विवाह भन्ने कुरा त अब होइन। के कसो आशिषजी भन्नु त?
अब कन्ट्याक्ट गर्न चाहिँ खोजे हो, अब काहीँबाट नि भएन, अब कन्ट्याक्ट पनि भएन।
भएन भने त अब के गर्नु?
नचाहेको चाहिँ होइन, कन्ट्याक्ट चाहिँ गर्न खोजियो तर सम्पर्कमा नआएपछि होइन।
हामीले त हजुर जन्म दिने एउटा अब कन्ट्याक्ट त गर्न खोजे हो हामीले, अब अरूले लागिरह होला भागेर बिहे गर्यो यताउता, तर त्यस्तो चाहिँ होइन।
हो त।
हामी सबैलाई कन्ट्याक्ट गर्न चाहिँ खोजे हो, अब कन्ट्याक्टमै नआएपछि त अब के गर्नु।
जेसाले अब मम्मीलाई हेरेर रेखदेख गरेर बस्दै गर्नुभएको थियो, मम्मी पनि अब बुढेसकालले छोइसक्यो होइन, विवाह गरिसक्नुभयो आशिषसँग, मम्मीलाई चाहिँ कसरी राख्ने त?
ल हामीहरू सबै सँगै बस्नु भएर त।
हो र या
अब
म कहाँ
मम्मी एक्लैलाई एकदम, म
सासु आमा र छोरीलाई सँगै राखिराख्नु भएको छ है।
सासु आमा सबै
सासु आमालाई त अब कहाँ, उहाँ पनि अब एक्लै हुनुहुन्छ, अब उता फ्यामिलीहरूले पनि हेर्नुहुन्न, अब मै त हो हेर्ने भनेको। अब दिदीहरू भने इन्डिया हुनुहुन्छ, दिदीहरूले हेर्ने कुरा आउँदैन, अब
जे छौँ हामी छौँ।
हामी छौँ।
है
आशिषको फ्यामिलीपट्टि पनि मेरो फ्यामिलीपट्टि पनि
मेरो फ्यामिली पनि त्यस्तो छैन नि त, त्यो ए उसको मम्मी आयो यताउता त्यस्तो होइन। हामी चाहिँ एकदम काठमाडौँ बस्यो नि सँगै बस्ने, गाउँमा बस्यो नि सँगै बस्ने।
सँगै बस्ने, मम्मीसँगै जाने, मम्मीसँगै बस्ने।
हजुर हजुर, मेरो फ्यामिलीसँग नि टाढा नबनाउने, उहाँको फ्यामिलीसँग नि टाढा नबनाउने भनेर चाहिँ अनि
हामी सबै सँगै बसिरहेको छौँ क्या।
सँगै
हो त्यही हो।
जेसा अनि जेसाको परिवारले यतिसम्म बुझिदिने श्रीमान पाउँदै गर्दाखेरि कस्तो लाग्छ जेसालाई?
त्यही भएर त बिहे गरेको नि, बुझिदिने श्रीमान छ, फ्यामिली छ, नत्र त एउटा छोरी मान्छेले बेत्तै कि त यति चाँडै बिहे गर्नु त। अनि चाँडै त के भनौँ, मान्छेले 18 वर्षमा त 15 वर्षमा त छोराछोरी पाउँछ। म त ठुलै भएँ त नि अलिकति।
हाइटले मात्रै धोका दिएको हो भनौँ न।
हाइटले मात्रै धोका दिएको कि मलाई, नत्र त उमेर त पुगिसक्यो होइन।
चाहना त होला नि त।
चाहना त पुरा भइसक्यो त, अब त भयो नि।
चाहना पुरा भयो, अब विवाह पनि गर्नुभयो, बेबी प्लानिङ चाहिँ कहिले हो?
त्यो 10 वर्षपछि
किन
10 वर्ष त अलि धेरै भएन।
अनि
त्यस्तो हामीले सोचेको छैन।
त्यो त जतिखेर बेबी आउँछ त्यतिखेर, अहिले कसरी भन्ने त्यो अब खोइ
है। तर जेसाले त होइन यस्तो हुन्छ नि त, छोरा मान्छेलाई भन्दा पनि श्रीमानलाई भन्दा पनि श्रीमतीलाई चाहिँ बेबीको चाह त हुन्छ नि। के कसो जेसा ल भनौँ त?
चाहना छ, थियो
छ नि अनि तपाईँले भन्नुहुन्छ होला नि होइन उहाँलाई?
थियो, अहिले छैन।
अहिले छैन। योजना त हुन्छ होला नि, पहिलो बेबी चाहिँ छोरा जन्माउने कि छोरी जन्माउने भन्ने खालको योजना त पक्कै पनि हुन्छ।
त्यो त बिहे गर्नुभन्दा अगाडि भन्थ्यो नि छोरी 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 होइन, छोरी
गइसक्यो त्यो। अनि उहाँले चाहिँ के भन्नुभयो त?
मैले छोरा
जो
दुईजनै नमिलिरहेको रहेछ,
पुरै मिल्दैन। अनि
छोरा उहाँलाई छोरी मलाई।
पहिला के बनाउने जेसा?
हजुर
पहिला छोरा बनाउने कि छोरी बनाउने?
पहिला कटियोस् न कुराहरू, अनि त्यसपछि हेरौँला।
सक्सेसै भएको छैन, अब भर्खर त स्टार्टिङ भइरहेछ।
अहिले भर्खर त स्टार्टिङ छ, अझै ब्रान्चहरू खोल्नुपर्ने सपना त छ नि अलिकति भनौँ न।
स्टार्टिङमा अब
एकजनाले बेबी सम्हालेर बसेर अर्कोजनाले यहाँ बिजनेस सम्हाल्ने भइहाल्छ नि, त्यो त अब इच्छा पो हुनु पर्यो त, उपाय त निस्किहाल्छ नि, होइन र भने?
त्यस्तो सोचै छैन है, मैले भनिहालेँ नि सँगै अर्को रेस्टुरेन्ट खोल्ने भयो नि सँगै, अब बच्चा हुर्काउनु पऱ्यो नि, अब पछि गएर हुर्काउनु पऱ्यो नि, दुईजनाकै साथ होस् के।
सोचै छैन भने किन होला, भएसँगै नभए अरू।
कति मान्छेहरूको हुन्छ नि, अब मेरै दिदीको नि अब बच्चा सानोमै छोडेर भेना जापान विदेश जानुभयो, अब दिदीले मात्र हुर्काएको छ नि त अहिले, अब कति गाह्रो भइरहेछ, भेनालाई त थाहा छैन नि त, पैसा मात्र पठाएर त हुँदैन नि त हरेक कुराहरू। त्यो बेला साथ सपोर्ट बुढाको पनि बुढीको पनि छोरी पनि त्यही अनुसारले हुर्किन्छ नि त। अब एउटाको मात्रले त अलि बाउले नि त्यो उसै माया हुँदैन कि त्यो, त्यही भएर त मलाई हुर्काउनु मन छ भने दुईजनाको माया बराबर बच्चालाई चाहिँ त्यही हो। मलाई चाहिँ टाढा हुनु मन छैन, बच्चा भइहाल्यो भने नि सँगै, अब विदेश जाने यताउता त्यस्तो विदेशै जानु छ भने नि बरु बेबी प्लानै नगर्ने, एक्लै चाहिँ पार्नुहुन्न जस्तो लाग्छ कि।
हजुर हजुर। यो अलिकति व्यावसायिक कुराकानी गरौँ, तपाईँ जोडीको अब रमाइलो कुराकानी पनि गऱ्यौँ, व्यावसायिक कुराकानीतर्फ जाउँ। जेसा त सेलिब्रेटी नै हो, टिकटकको सेलिब्रेटी होइन? के अरे अब यसो गर्दै गर्दाखेरि टिकटकबाट तपाईँका फ्यान फलोवर्सहरू, तपाईँका साथी सङ्गीहरू क्याफेमा आउने, तपाईँको ग्रान्ड ओपनिङ छ आज होइन?
कतिको साथ समर्थन सपोर्ट छ?
छ। अब बोलाउनु पर्ने मान्छेहरूलाई बोलाइहाल्यो, आउने नआउने त अब उहाँहरूको हुन्छ, तर आउनु इन्भाइट त सबैलाई पठाएको छु, आउनुहुन्छ।
इन्भाइट चाहिँ सबैले पठाउनु भएको छ तपाईँले? फोन गरेर पठाउनु भयो कि कार्ड छापेर पठाउनु भयो कि चिठी मार्फत?
फोन पनि गरे हो, पर्सनल फोन, अनि चिठी नै हो, कार्ड पनि पठायो। अब आउनुहुन्छ नि, आउन सक्ने अब काम आज जस जसको छैन उहाँहरू त आउनुहुन्छ आज, अनि बाँकी चाहिँ भोलि आउनुहुन्छ।
भोलि आउनुहुन्छ। कति दिनसम्म तपाईँको यो ओपनिङ कहिलेसम्म छ?
साथ सपोर्ट त छ,
3 दिनलाई राखेको छ,
3 दिनलाई राख्नुभयो।
3 दिनलाई राखेको छ।
11 12 13लाई राखेको छ।
ए ए अनि जेसा अलिकति ठिक छ, यो तपाईँको व्यवसाय सफलताले शिखर चुमोस् होइन, अत्यन्तै सफल बन्दै जानु होला। काठमाडौँभरै नै, काठमाडौँ, भक्तपुर, ललितपुर ठाउँ ठाउँमा गल्ली गल्लीमा तपाईँको ब्रान्चेसहरू हेर्न पाइयोस्, हामी शुभकामना दिन्छौँ। अर्को कुरा के छ भन्दाखेरि नि, श्रीमान श्रीमती नयाँ नयाँ जोडी भएपछि साह्रै नै माया लाग्छ अरे क्या, अति नै माया लाग्छ अरे। अनि माया लाग्नुको पछाडिपट्टि शङ्का पनि हुन्छ अरे। कहिलेकाहीँ शङ्का हुन्छ कि हुँदैन एकअर्काप्रति? जेसाबाट जानु चाहिँ
शङ्का हुन्छ र?
मबाट त हुँदैन, अब हुने भए त अब कतिले खोइ के थाहा, त्यो त तपाईँ मनको कुरा सोधेको उहाँले।
मबाट चाहिँ हुन्छ, शङ्का त देखिहाल्छ नि गऱ्यो भने त।
मैले त त्यस्तो
हामी त शङ्का भन्ने कुरो छैन बिचमा,
छैन। मोबाइल टङ्गरङ्ग म्यासेज आयो भने कसको आयो हेरौँ न भनेर कसले भन्छ पहिला?
भन्दैन कसैले।
हो र आशिषजी?
मोबाइलै चेक गर्ने टाइमै हुन्न। यहीँ हाम्रो अब 12
टाइमै हुन्न, 24 आवर त सँगै हुन्छ, कोसँग थर्ड पर्सन कोसँग बोल्न जाने भनेर टाइमै मिल्दैन अरूसँग बोल्ने।
ओ
कस्टमरसँग मात्र हो बोल्ने भने अब अर्डर आउँदाखेरि, नत्र कलै आउँदैन कि मम्मी ड्याडीहरूको आउनु पऱ्यो।
त्यति हो, अर्डर आउँदाखेरि त्यति हो।
तपाईँले हेरेर बसिराख्नुभएका दर्शक, तपाईँका फ्यान फलोवर्सहरूलाई तपाईँले व्यवसाय पनि सुरु गरिराख्नु भएको छ, केही छ कि भन्नु?
सबैजनालाई पहिला चाहिँ धन्यवाद होइन, तपाईँहरूले गर्दा यति भइसक्यो, यति ठुलो कुरा काम भनौँ न खोल्न सके होइन। अनि अरू चाहिँ हजुरहरू पनि आइदिनु होला। हाम्रो चाहिँ अब त 2 दिन भनौँ न, 2 दिन बाँकी होइन, आज गइहाल्यो, अब 2 दिन बाँकी छ, सबैजना आइदिनु होला।
आज गइहाल्यो भनौँ।
विशेष छुट छ भनौँ न होइन, ग्रान्ड ओपनिङको टाइममा छुट पनि छ।
ग्रान्ड ओपनिङको टाइममा छुट छ। लोकेसन कहाँ हो त तपाईँको यो?
धनेश्वर चोक, टोखा धनेश्वर चोक, नाम चाहिँ फुड स्टेसन छ। नम्बर
नम्बर पनि दिनु, सिधै कल गरेर आउनु सक्नुहुन्छ।
के हो तपाईँ भन्नु त,
नम्बर चाहिँ 9749720177 कन्ट्याक्ट गर्नु होला।
हजुर।
फुड डेलिभरी पनि हुन्छ, अब चाहेको बेला सम्पर्क गर्नु होला।
फोन गर्नु होला।
हामीलाई वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि डेलिभरीको पनि यहाँ नजिक नजिक चाहिँ फ्री नै छ, नत्र चाहिँ हामीले इनड्राइभबाट पठाउँछौँ।
ए
एकदम मिठो छ फुडहरू चाहिँ, खाइदिनु होला
अहिलेसम्म
जस्तो चक्लेटी टाइपको जेसा हुनुहुन्छ त्यस्तै खाना पनि छ स्वाद
एकदम
एकदम। यहाँ चाहिँ मिठो छ फेरि, मलाई त मिठो लाग्छ।
है।
अब हजुरहरूलाई अब यहाँ चाहिँ 3टा फुड छ कि एकदम राम्रो भनौँ न, हामीले निकालेको भनौँ न छुट्टै 3टा फुड छ, वो चाहिँ मिठो लाग्छ मलाई चाहिँ यहाँको।
के के हो भन्दैन नि त, तिनवटा फुड के के हो?
भन्नु न।
चिकन क्रन्ची मोमो अनि मङ्गोलियन चिकन अनि चिकन फ्रेन्च फ्राई।
औ यो चाहिँ प्रोडक्ट तपाईँहरूकै हो?
हजुर, यो चाहिँ हाम्रो अलि चाइनिज प्लस
मङ्गोलियन चिकन चाहिँ अलि चाइनिज टाइपको होइन, पिरो पिरो Chinese plus Nepali, Chinese plus Nepali
गुलियो गुलियो mix छ भनौँ न, मिक्स, तर मिठो छ टेस्ट।
मिक्स
मिठो छ
हाम्रो अहिले चाहिँ त्यो टेस्टको लागि भयो भने अब हामीले चाहिँ आफूले पनि भनिरहेको हुन्छौँ, अब छन त स्पेसल छँदैछ। अनि टिम्बुर चिकन पनि हो,
एकदम, बवाल छ त्यो चाहिँ फेरि,
हो?
अहिलेसम्म रिभ्यू चाहिँ राम्रो आएको छ। अहिले अब हामीले त यो निकालेको धेरै त भएको छैन, तर राम्रो छ, रिभ्यूहरू
हजुर, राम्रो छ
राम्रो छ।
राम्रो आएको छ।
है। हस्, तपाईँहरूको मिठो कुराकानी साथै दर्शकले हेर्ने दर्शकले पनि मुख रसाइसक्नु भयो होला, सायद फोन पनि बज्न लागिसक्यो होला, लाइभमा पनि हुनुहुन्छ यहाँ साथी होइन। ल धन्यवाद, समय संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। आइपुगेको छैन तपाईँले।